झोरले नमस्कार, गुड मर्निङ साथीहरू है। आज हामी खोलातिर माछा मार्ने निगुरे खोज्ने भनेर तयार भइरहेछौँ। गाडी रेडी छ, सामान रेडी भइसक्यो। यो बस्ने है, बस्ने कुर्सी साथीहरू खोलातिर। यो सामानहरू गम्बुट, झोला, खानेकुराहरू यहाँनिर रेडी छ। गाडी पनि रेडी छ है साथीहरू। अब साथीहरू आइपुग्नुहुन्छ अनि हामी जाने। गाडी तयार छ जानुको लागि। पानी तेल सब चेक गरिसकियो है साथीहरू। ल साथीहरू, आज हामी चाहिँ नि खोलातिर जाँदैछौँ।
ए
झ्याप झ्याप माछा मार्नु। अब भरे देखाउँछु कति मर्छ ल। यहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ अनि बहिनी उता हुनुहुन्छ। झोरले ल हामी माछा कति मार्छौँ है। निगुरे त त्यसै पाइहाल्छ, माछा पनि मार्छौँ। ज्वाइँ साहबले यस्तो मार्नुहुन्छ, भरे हेर्नु न म देखाउँछु। यहाँ अरुणा छ है।
होले नमस्ते साथीहरू,
अरुणाले चाहिँ नि अब हामी चाहिँ तेम्बोरुङ खोलातिर आजको अब दसैँ सक्यो साथीहरू।
आज स्याटरडे
दसैँ सक्ने बित्तिकै अनि अर्ग्यानिकतिर लाग्नुपर्छ। माछा, निगुरे, गाभा है, यस्तै छ है साथीहरू। ल ओके। मार्ने भनेको अरिङ्गाल
अरिङ्गाल बोर्नाइमा चाहिँ नि के गर्यो भने हाम्रो चियारको पार्टीले सबै पोलेर भ्यायो कि। अब त्यत्रो पोलेर भ्यायो त कहाँ अब कसरी सबै शाखा सन्तानै मार्ने पुरै।
अनि निगुरे माछा है।
त्यति नै हो।
अब त्यो अलिकति त्यो अरू देशमा जस्तो पक्का त्यो एमबिसी पक्का कपडा जस्तो लगाएर ट्याक्क सेफ भएर माउलाई उडाएर बच्चा मात्रै ल्याउँथ्यो भने बल्ल
तर
अहिले त थुप्रैले इक्विपमेन्ट किनिसकेको छ त होइन र
कपडा त पोल्छ अहिले कपडा लगाएर निकाल्छन्।
के छ है।
साथीहरू। हामी चाहिँ तेम्बोरुङको पुलमा हिँड्दैछौँ।
होइन।
यो चाहिँ एसियाको सबभन्दा लामो 26 किलोमिटर पुल भन्छ है साथीहरू। यो कता कता
मान्छे दिएको स्कुलमा यता त कति बाक्लो हो,
माछा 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 तल तल देखाउँदा माछा माछा
सानो देखियो।
माइला दाइ चाहिँ आज ड्राइभर, माछा मार्ने पनि निगुरो टिप्ने पनि, यता बहिनी ज्वाइँ पनि हुनुहुन्छ। अगाडि चाहिँ टिना र भाइ गइसकेछ।
गइसक्यो।
आज सटरडेको दिन चाहिँ हामी माछा मार्ने प्लस निगुरो टिप्नु जाँदैछौँ।
साथीहरू आज हामी यो खोलामा माछा मार्नु आएको छौँ है। अब एकछिनमा पानीमा पस्छौँ। यो चाहिँ ब्रुनाईको तेम्बुरुङ हो। यहाँ चाहिँ मिठो खालको माछा पाइन्छ क्या, नेपालको जस्तो जस्तै माछा पाइन्छ यहाँनिर। ए साथीहरू, यहाँ हाम्रो खाजा हेर्नु न,
कि सम्झिँदै।
दसैँमा उब्रेको सेलरोटी, ए यहाँ मासु, यहाँ यी लिली यता हेर, लिली लिली हेरी, लिली यता हेर, ए हाम्रो म्याउ नानी अरुणा है।
ए यहाँ हलुवा हलुवा
ऊ हलुवा, म्याउले बनाएको हलुवा। साथीहरू हामी चाहिँ माछा मार्ने होइन गुरु, माछा मार्ने अनि त्यसपछि यहीँ पकाएर नि खाने है।
बस लिली कहाँ
अब हाम्रो लाखा यहाँ जुत्ता लाएर अब चाहिँ माछा मार्नु पसिँदै हुनुहुन्छ। आज चाहिँ माछा मारेर यतै मजाले आगोमा पोलेर खाने विचार छ है साथीहरू।
त्यहाँ
ऊ यहाँ पोल्ने ठाउँ छ, ऊ त्यहाँ चुल्हा, यो सानो सानो हटहरू बनाएको छ है, यहाँनिर पोलेर खाने हो अहिले भरे।
यहाँ हाम्रो लाफाज्यूले यता पार्क गर्नुभएको छ गाडी, मैले यतातिर पार्क गरेको छु है। ऊ पर ज्वाइँले एक झ्याप मारेर आउनु भएको छ। ए साथीहरू, लिली यति रिसा छ यो, आम्मामामामा फटा नम्बर 1 सुचा छ। लु खा त्यो, खा खा त्यो। अहिले लिलीले खाँदैछ यहाँ हेर्नु, यी पातमा यहाँ खा। अँ
हालेछु जस्तो लाग्छ।
माथि आएको डराएर कहिले यसरी बजार आएको, यस्तोमा आएको छैन कि गाडीहरू देखेर डराएर डराएर भएर।
खाएको भए हेर गिलास छ भाइ।
ए अरुणा के के खाँदैछौ?
पोटा अनि टमाटर र धनियाँको अचार अनि सेल पनि खाने दसैँको।
अनि यहाँ के छ? ए यहाँ सेलरोटी, दसैँको सेलरोटी।
साथीहरू हेर्दा यस्तो छ कि तर कस्तो मिठो छ नि यो।
ए म लाएको हो नि त, म लाएको हो नि त होइन। ए हामी पहिला अब खाजा खान्छौँ, त्यसपछि मात्रै हामी चाहिँ के अरे उसमा पस्छौँ है साथीहरू, खोलातिर।
त्यो चाहिँ भाइलाई
साथीहरू हेर्नुहोस् न यो खाजा आई, यो गङ्गा बहिनीले कस्तो मिठो बनाएर ल्याउनु भएको छ होइन। यो चना र अनि के अरे यो पोटा भन्छ उसलाई, के अरे हिन्दीमा पोटा भन्छ, नेपालीमा त पाङ्रा, पाङ्रा र चना क्या। अनि यो
भाइ
सेलरोटी पनि त्यस्तै मिठो खालको रहेछ, दसैँको सेलरोटी है साथीहरू, एकदम मिठो छ यो।
दुई चार बोरा बाख्राको मल माग्नु न हौ,
हामी सबै खाजा खाँदैछौँ,
काँक्रालाई लाउनु पर्यो, काँक्रै भएन।
बोरा चाहियो भन्नु न।
खै त्यही खेतमा लगाइदिएको भए त दानै
दानै दानै लाउँछ।
कसरी लाउने
खाउँ के हुँदैन।
त्यसो भन्छ क्या।
म त यो सक्दिनँ, तिमीले खान्छ यो।
अनि फलेको छ मात्रै,
अनि यो खाने आधी आधी खाम, आधी आधी।
फलेको छ मात्रै भन्छ, त्यसैले दिँदै दिँदैन। काँक्रा त यता र उता फलेछ। कस्तो आउनु न
के मन लागेको अरे?
बाख्राको मल लगाएको र, त्यही भएर मैले पनि भाइलाई माग्नु भने 4-5 बोरा माग्नु त
मैले माग्नु पर्दैन, राख्नु भन्नुपर्छ। बसै हो नि त।
बोस हो नि त उहाँ त।
हुन्छ, त्यही भएर त बोसरा भनेको। तपाईँलाई
त पनि
दिनु पऱ्यो नि त, हामीलाई पैसा लाग्छ। एक बोराको एक डलर चाहिँ 2 डलर अरे।
बरु बोरा मसँग कति छ? चामलको बोरा छ भने त्यहाँ बोरा एभाइलेबल हुने है।
यहाँ छ लाएर
अब त्यतिको भइरहेछ क्या, त्यो मलै नभएर
यो पानी
है।
उता पनि बिउ देऊ भनेर दिएछु, त्यहाँ रोप्ने र
सक्दो खायो त्यसले त,
त्यो फुकालिदिनु दिदी, त्यो आफै चलेर हिँड्छ, त्यो बाँदरले छापटिरहन्छ।
दियो।
हिलो पार्छ क्या हिलो।
होइन होस्, त्यो हराउँदैन त्यो डोरी हाल्नु।
रसी किताबे
हुन्छ हरायो भने हामी त खोज्दैन।
अनि तिमीलाई गोराले खान्छ, गोराले फेरि
बोराले हो कि फेरि झ्यालु गर्दैन।
जाऊ कता जान्छ
म त गोरुले त खाइदिन्छ त्यो त।
त्यो त नजाए।
एकदम मिठो भएको छ यो।
त्यो रोटी नखाने भए ल्याउनु यहाँ।
खाँदै हुनुहुन्छ,
त्यो हाल्नु न, त्यो खानु, रोटी नखाने खानु।
होइन म
यो हाल्दैन न ड्राइभरले त खान्छ हलुवा।
भयो।
खानु न।
त्यसले नहाल्नु न, त्यसो त्यो पिरो अर्को चम्चाले।
ल साथीहरू, अब हामी यो खोलामा माछा मार्छौँ है साथीहरू। एकदम पर्छ यहाँनिर, नेपालको जस्तै एकदम के अरे मिठो खालको माछा पाउँछ, सहर माछाहरू, बुदुना। यहाँ हाम्रो जोइँ साहब अगाडि गइसक्नु भएको छ।
हामी यहीँ कि यहीँबाट जाऊँ र?
यहाँबाट जाउँ, के हुँदैन, यहाँ मकैबारी सानो हट पनि छ साथीहरू, मकैबारी छ होइन।
हुन्छ।
यो चाहिँ अब जाल बोकेर हिँड्नु भएको छ होइन। यहाँ मकैबारी छ। यो यतातिर चाहिँ प्राइभेट लेन हो अरूको। अब हामी यता तल झर्छौँ, यहाँदेखि मुनि। यहाँ भर्याङ जस्तो बनाएको थियो नि ज्वाइँ साहब त्यहाँ कहाँनिर। यो हो साथीहरू, यो तेम्बोरुङ हो। यो तेम्बोरुङमा चाहिँ नेपाल जस्तै ठाउँ छ, पहाडहरू छ होइन। अनि यो खोलाको माछा चाहिँ साह्रै मिठो हुन्छ। आज चाहिँ हामी 3 परिवार आएको छौँ माछा मार्नु होइन। यी बाटो हेर्नुहोस् न, यस्तो खालको छ बाटो भन्नाले यो अलिअलि बनाएको, ए झन्नै लड्यो। अब यस्तो छ साथीहरू यहाँ त यो खोलामा चाहिँ। ऊ त्यो पर हाम्रो लाफाज्यू माछा मार्दै हुनुहुन्छ है। अलिअलि परेछ, यसो हेर्दाखेरि छाँटकाट बुझ्दाखेरि पर्यो, किनभने त्यसरी पर्यो। यो गाडीहरू परबाट आएको होइन, टिप्परहरू आएको छ। अनि यो अब यहाँनिर चाहिँ नि कति पर्दो रहेछ, कति जति लगभग आधी केजी एकचोटिमा हान्दाखेरि आधी केजी जति पर्यो भने इनफ छ हामीलाई, पर्नु चाहिँ पर्छ यहाँ। त्योहरू हाम्रो जो हिसाबले कति माछा मारेको छ भनेर यहाँ थाहा पाउनुहुन्छ है। अब हेर्नुहोस् कति पर्यो,
माछा त यसरी पऱ्यो।
लु हेर्नुहोस्, यी मालै माला, माछाको माला हेर्नुहोस् न साथी, आमामामा। तर खोला चाहिँ झनै लडायो खोलाले मलाई। ल हेर्नुहोस् त साथीहरू, एउटा झुप्पै पऱ्यो क्या। हाम्रो जो हिसाबले जाल हानेपछि चाहिँ मिसै हुँदैन क्या यहाँनिर। ए यो खालको माछा हुन्छ यहाँ, एकदम मिठो हुन्छ यो, सानो सानो हुन्छ तर मिठो खालको हुन्छ क्या यहाँको माछा। हेर्नुहोस् न साथीहरू, यो खालको माछा हुन्छ है साथीहरू यहाँनिर। माछा त कति हो कति हेर्नु न, मालै जसरी उनिएर आयो है। एउटा ग्रुप नै रहेछ, समूहै परेछ, एक प्लाटो नै परेछ भनौँ न। हेर्नु न यस्तो तरिकाले उता बाबु सरले नि पारेको छ जस्तो लाग्यो क्या। साथीहरू माछा हेर्नुहोस् न, एकदम
अर्ग्यानिक।
अर्ग्यानिक टेस्टी माछा यो। यस्तो मिठो हुन्छ यो माछा है। एक झ्यापमा अनि झन्नै 20-30 वटा पर्यो साथीहरू यो माछा। टेस्टी माछा हो फेरि यो। यो कालो माछा हो क्या हो यो त?
हजुर
कालो माछा
होइन।
हो र? ओ अझै छ है त्यहाँ आउँदा, उता जाँदैछ हौ, भाग्दैछ माछा। अनि अलिक सानो हुन्थ्यो साथीहरू, यसपालि अलिक पानी ठुलो रहेछ। यस्तो साह्रो ऊ त्यहाँनिर लडाइदियो पानीले, रुखमा परेछ। अब कति पर्यो अब। यस्तै यस्तै रमाइलो खालको भिडियो हाल्नेछु मेरो भ्लगमा साथीहरू है।
भन्नु पर्दाखेरि मलाई चाहिँ जाल हाल्नु त्यति आउँदैन साथीहरू, पहिला अलिअलि सिकेको थिएँ, त्यो पनि बिर्सिसकेँ। म चाहिँ माछा बटुल्ने मात्रै हो, माछा बोक्ने मात्रै हो। पानी आज एकदम ठुलो रहेछ, बढेको रहेछ, त्यस कारणले माछा चाहिँ रहेछ, तर अलिकति हामीलाई प्रब्लम पर्छ। साथीहरू यो फलामे पुल हो। यो पुलको तलमाथि पनि मजाले पर्छ, तर त्यहाँ अड्किन्छ, त्यही भएर जाल हान्नु अलिक डरसरी हुन्छ। यहाँदेखि यो पर यो एरियातिर चाहिँ गाई फार्म र भैँसी फार्म छ, त्यस कारणले त्यता जानु पाइँदैन, नजानु भन्छ त्यतातिर चाहिँ। तर हामी आउने यहीँसम्म मात्रै हो। यहाँ आउने, माछा मार्ने, अनि खाजासाजा खाने अनि जाने, यस्तै छ। अब अलिकति छुट्टी पायो भने चाहिँ अब कता जाने होइन, माछा मार्नु जाने, निगुरे टिप्ने। अब भरे निगुरे पनि टिप्छौँ हामी होइन साथीहरू। अब यस्तै छ, हेर्दै गर्नु होला साथीहरू। अरू अरू पनि थुप्रै आउँछ अलिक पछि पछि, के के हुन्छ त्यो सबै देखाउने छु म। यो खोला चाहिँ एकदम चिसो चिसो छ साथीहरू, चिसो चिसो खोला हो यो चाहिँ, मलेसियाबाट आएको खोला हो, ठुलै छ। पानी कम्मर कम्मर झन्डै झन्डै आउनु आँटेको छ। साथीहरू अब हाम्रो यहाँनिर पुरै लागिसक्यो है क्याम्प होइन। अब के गर्छौँ हामी अब यहाँनिर भन्दाखेरि यो आगो बाल्दैछ अरुणाले है, खोइ लाइटर कहाँ छ। अब आगो बाल्ने,
आगो बालेको यी तुरुरु बस्यो नि
त्यसपछि चाहिँ नै हाम्रो यहाँ वनभोज हुन्छ, नेपालमा वनभोज भन्छ होइन। उहिले सानो सानोमा हामी वनभोज भन्थ्यौँ। हामी यता खोलातिर आएर आज चाहिँ हाम्रो ज्वाइँ र त्रिपन गुरुजी चाहिँ बाबु सर चाहिँ उँधो खोलातिर जानुभएको छ माछा मार्नु। हामी चाहिँ यहाँनिर अब चट्ट पारेर पहिला मासु पकाउने, त्यसपछि भरे फेरि माछा खाने, फेरि माछा पकाएर खाने हो।
यहाँ पनि टोकेको छ क्या मलाई।
अब एकछिनमा आउँदैन मच्छर, मच्छर बेसरी आउँछ साथीहरू यहाँनिर है।
दाउरा चाहिँ जम्मा गरेर जम्मै बाल्दो रहेछ।
त्यो तल मैले भेला गरेछु। यस्तै छ खोलातिर कहिलेकाहीँ आउने, माछा मार्ने, के के खाजाहरू बनाएर घरबाट ल्याउने है। अब पछि पछि क्याम्पिङ पनि बस्नुपर्छ एक दुई दिन जङ्गलमा। हामी त क्याम्पिङ बसिसकेको छ जङ्गलमा। हाम्रो दिदीबहिनीले चाहिँ थाहा छैन क्या दिदीबहिनीलाई यो खोलाको दाउरा साथीहरू होइन। हाम्रो दिदीबहिनीलाई चाहिँ थाहा छैन क्या क्याम्पिङ भन्ने। अब एकचोटि चाहिँ क्याम्पिङ जङ्गलमा राख्नुपर्ने छ। थाहा छैन नि त दिदीबहिनीलाई नि यो लाउरेहरूले के गर्छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि त। आदि लाउरे पो त हौ।
धुवा चाहिँ कुन दुनियाँमा गएको हो? आगै बलेको छैन, कहाँ धुवा आउँछ?
अब आउँछ, बोल्दैछ अब। लु अचानो कता पो छ हौ? अरू नै एउटा अचानो तल खोजेर ल्याउनु, मै ल्याउँछु। मासु चाहिँ निकाल्नु न।
मासु यहाँ निकालेको, आगो हरहर बोलेपछि
आगो बलेन कि क्या हो? बल्दैछ।
सानो साथीहरू अचानो लिएर आएको खोलाबाट यहाँ काट्ने हो। अब खुकुरी खोइ पो मेरो, यहाँ खुकुरी केमा हालेछ?
यो पराई भएको
अब म केराको पात टिप्छु, त्यसपछि मैले खुकुरी भिरिसकेँ साथीहरू। अब केराको पात टिप्ने हो होइन। त्यसपछि यहाँनिर आगो बल्दैछ,
अलिक ठुलोवाला पनि
कस्तो ठुलो होला पात। ए ल म ल्याउँछु नि। यतातिर यो सबै खोलाको छेउछेउ खेतीबारी छ साथीहरू। यो सिबल तरुल, अरू फलफुलहरू के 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 थुप्रै यता पर पर सब्जीहरू रोपेको हुन्छ। भन्नुपर्दाखेरि केरा चाहिँ धेर हुन्छ। यहाँ पानी खोला, यही खोला अघिकै खोला हो। अघि तल अलि तल माछा त्यति मरेन, अनि अलि माथि आएको छौँ। अब यहाँनिर यहाँ दाउराहरू, खोलाको दाउराहरू यहाँ छ है। यसरी यो गाउँलेहरूले निकालेर राखेको, अलिअलि चलाउँदा हुन्छ, त्यस्तो धेरै चलाइदिनु चाहिँ हुँदैन। अब हेर्नु साथीहरू, हाम्रो साथीहरू चाहिँ यता तल जानुभएको छ, यो एरियातिर माछा मार्नु जानुभएको छ, तल जानुभएको छ। अब भरे निगुरे खोज्ने ठाउँ पनि यतै हो, यता पर यतातिर यो जङ्गलमा भरे भरे हामी जान्छौँ। अब खाना पकाएर खाएर त्यसपछि हामी निगुरे खोज्नु जान्छौँ साथीहरू है। हेर्नुहोस् न, अब यो खोलाको छेउछेउ यस्तो गर्ने छ है। यो के अरे सिबल तरु रोपेको छ यहाँ। अब कहिलेकाहीँ यो ठुलो खोला भयो भने अस्ति यहाँ हुँदा के के सब्जीहरू रोपेको थियो, एक दिन ठुलो बढेर आएर पुरिदिएछ। यता पर मकैबारी देख्न सक्नुहुन्छ अलिक पर होइन, ऊ त्यो यो मकैबारी हो। यसरी लाउँछ साथीहरू। यो ब्रुनाई, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर झन् एउटै खालको मौसम हुन्छ। यो चाहिँ निगुरे, हामीले टिप्ने निगुरे यही हो साथीहरू। अहिले चाहिँ यो उनीहरूले यो बारीवालाले अलिअलि अलि टिप्छ, यही निगुरे हो। अहिले भरे टिप्नु जाने। यो चाहिँ उनीहरूको टिपिदिनु हुँदैन, उनीहरूले बारेर राखेको होइन। अब म यता माथि जाने हो, म यो अलिअलि यो बोकेर माथि जान्छु, काठहरू दाउराहरू बोकेर। यहाँ यसरी आगो बाल्छ उनीहरूले, यहीँ पकाउँदा नि हुन्थ्यो। यहाँ चाहिँ अलिक गर्मी भएर चाहिँ माथि सारेको साथीहरू होइन। मासु हाल्ने केराको पात काट्नु आएको, यसले त्यहाँ मासु लाउनु पर्छ अहिले है। यसरी अब दुई चारवटा लाने पातहरू, केराको पात लगाएर त्यहाँ बिछ्याएर अनि मासु काट्ने। आगो पनि बलिसकेको छ साथीहरू त्यहाँ नि है। यहाँ अब यो मासु काट्छु, त्यसपछि मासु पकाउने। यहाँ हाम्रो गङ्गा बहिनी, त्यो टिना बहिनी अनि यो अरू नै आनन्दले बसेछ ठिकै। ल सेकाउने पो
तल्लोपट्टि गर्ने कि माथिपट्टि गर्ने?
हुन्छ, एउटा उल्टो एउटा सुल्टो गर्नुपर्छ, तलको चाहिँ हो त्यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। खोइ मासु कता गयो, यो कहाँ हिँडेको झेलेले परेर
यो निकाल्नु अब मलाई
त्यो निकाल्नु पर्यो।
जानु कहाँ आगो लाग्दैन त।
कति ल्याएको छ, थुप्रै ल्यायो। आमामा अस्ति जस्तो आगै बलेन हौ।
एउटा ल्याइ
यो अचानो रे।
होइन अर्को ल्याउनु पर्यो, आगो अलिक धेरै ल्याउनु पर्यो दाउरा।
यो बारीको धनीहरू आयो भने चाहिँ केही भन्दैन भन्नु त। अलिक धेरै नै हाल्नुपर्ने रहेछ हौ बहिनी। तल अस्ति हामी गरेको थियौँ नि उसमा, त्यस्तो गर्नु पर्दा
त्यसले त ठाउँमा
त्यो अलिक
अलि धरेर बोल्नु दिनु।
होइन, यो दाउरा नै भएन,
सोते पनि बनाउनु, सोते पनि बनाउनु नि माल्दा उ बा लाइटर पनि ऊ त्यहाँ रुममै छ।
लाइटर खै
दाउरा नै भएन। कता गयो लिली? आइज।
ए सुक्खाले बस्नु दिनु न हौ। आहा झ्याप्रा दिनु त क्या पानी परेको त्यो पो यात्रा यस्तो
त्यो अलिक सुकेको छ भने हो त, बाल्नु बाल्नु।
ओ
त्यो झ्याक्रा नै होला यो चाहिँ। के झऱ्यो ढुकढुक गर्छ त।
मान्छे छ होला हौ।
बल्छ बहिनी, अब त बल्छ। सुरुमा आगो बाल्नु चाहिँ साह्रो हुने क्या।
कुइला भयो भने
होइन होइन, ऊ हेर्नु, यो हेर्नु, यो नाप्नु तपाईँले माथि मात्रै नाप्नु।
ठिकै नापेर यहाँ अघि काटेको। अब यहाँ पर्छ पर्दैन यार। यता चाहिँ अग्लो चाहिँ यता पारौँ न, जाँदैछ। साह्रो अग्लो भयो कि क्या हो,
भएन तर हुन्छ
अहिले काट्नुपर्छ नि फेरि।
छैन।
हाम्रो काम गर्ने ठाउँमा कसले चाहिँ ठाक ठाक ठुकठुक गर्दैछ भन्दैछ होला। साह्रै अग्लो भयो क्या हो।
ठिकै हुन्छ होला घुम्दा घुम्दा।
अहिले अनि के लेखेको थियो
अब उ ल्याउँछु नि म चोया। तपाईँहरू नि एकछिन आराम गर्नु न, त्यही कुर्सीमै ढल्किनु। अलि ढल्किने बेला भए जस्तो छ। त्यो त्यहीँ एकछिन सुत्नु न, पलक पलक गर्नु।
यो हो, यो भएन त हौ,
केही हुँदैन, उयो गर्दा गर्दा जान्छ।
झिँगा आइसकेछ त्यहाँ।
यसरी मार्नु न, फुल उयो हुन्छ।
साथीहरू यहाँ अब यसमा मासु झुन्ड्याएर सेकाउने हो त्यहाँ, यो चोया काटेको
लोकल कुखुरा, लोकल कुखुरा अरे।
लोकल कुखुरा लडेछ। यो चाहिँ अरुणा त के हेर्छ, खत्तम भएछ नि त्यहाँ, लडेछ नि हौ साथीहरू भक्कै। अब यसो गरेर यसरी सिउरेर त्यहाँ एकछिन रपाउने साथीहरू, यस्तो है लोकल कुखुरा। अनि यहाँ अरू त यस्तो भएछ, यो त दामी हुने, अनि मात्रै काटेर पकाउनु पर्छ, दामी मिठो। ए साथीहरू हेर्नु होइन लोकल कुखुरा अब यो पुरै आधी जसो पाकेपछि मात्रै फेरि पकाउने हो के। यहाँ अरुणाले आगोहरू लाउँदैछ है। अब दामी हुन्छ साथीहरू यो। ओ ठिक भयो, डढिसक्यो अब चाहिँ साथीहरू। यहाँनिर खतरा खतरो यहाँ भात छ, यहाँ पकाउने कराई, यहाँ भाँडाकुँडा, यहाँ खाने भाँडाहरू छ होइन। यता हुँदो के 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 यहाँ मरमसलाहरू यहाँ छ, त्यहाँ पनि छ। अब टक्क यहाँ बस्ने ठाउँ छ, यहाँ कुर्सी, ऊ त्यहाँ म्याउ र दुईटा म्याउ अनि एउटा बहिनी त्यहाँ आराम गर्दैछ एकछिन। ठुलो म्याउ सानो म्याउ चाहिँ त्यहाँ पिङ खेल्दैछ। हेर्नु साथीहरू कति मजा छ यसलाई। यहाँ झुन्डिरहेछ ऊ। यसले कम्ती साह्रो, कम्ती साह्रो हातमा उ गरिदियो यसले त। यहाँ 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 यो हेर्नु न, यो म्याउको यति मजा छ यहाँ। यो लिली है, लिली, यो लिली लिली, यो लिली हो। यो मा छुच्ची छ, यसलाई लिली होइन छुच्ची राख्नुपर्ने यसलाई। ओ खेल्दैछ त्यहाँ, जोड्दैछ। आयो कि आएन कुनि, आयो जस्तो साह्रै पारा ल्याए जस्तो देखिँदैन, गर्दैछ होला गर्नु चाहिँ।
अलिक मिलेको छैन हौ।
यहाँ हो नि त, यहाँ हो कि यहाँ हो नि त। यहाँ।
ऊ यिनीहरूले टेबल जोड्दैछ यहाँ मासु सेकिँदैछ फेरि। आमामामा हेर्न साथीहरू, यस्तो रातो भएपछि अनि पकाउनुपर्छ, यस्तो कायदा हुन्छ दामी।
लौतमै गरेर
भएन त्यही माथिबाटै राख्ने हो, त्यो पारा ल्याउँछ कुनि।
खै अहिले त पारा ल्याउँदैन जस्तो लाग्यो नि म।
पारो नआउला जस्तो छ, झरेछ हेर्नु न, यस्तो भएछ यहाँ। मासु त टेबल मिलाउनु
यता हाम्रो पानीहरू
त यो मिलाउनु गएको मासु पनि भुइँमै झरेछ।
चट्ट लाएर टेबलमा गीत साइडमा।
चट्ट लाएर यो पनि भइसक्यो साथीहरू है। यो प्रो टेबल अनि भयो। यहाँ अरुणा मस्त आनन्दले इन्जोय गरिरहेछ।
अब यहाँ चाहिँ ल्याउनु न, यहाँ
अब पाकेपछि ल्याइहाल्छ नि।
उता हेर्दै खाँदै गर्ने।
यता समुद्र हेर्दै खाँदै गर्ने रे अरुणाले है। यता खोला, समुद्र होइन खोला, सानो सानोभन्दा ठुलो खोला छ नि यो त, तर्नु सक्दैन यो खोला। लोकल कुखुरा पो त यता नि मार्नु अब मार्नु। लु तेल हालिदिनु अरुणा, ल पुग्छ होला। अब पाक्छ मासु है, अब मासु पाक्छ।
यो चाहिँ हाम्रो पिकनिक हो, पिकनिक
पिकनिक हो यो।
के भन्छ त्यो कडी मसला क्या,
कडी मसला पनि ल्याउनु भएको छ।
कडी मसला हुन्छ तँलाई
मसला मैले जिराको धुलो
ओके,
ल्याएको छु।
किन त खाली
मासु पनि काटिसक्यो साथीहरू, यी यति भइसक्यो। आमामामा, लोकल कुखुराको मासु हेर्नु न यी, वाउ पिकनिक भयो है।
हाम्रो वनभोज हाम्रो वनभोज।
त्यता ल वनभोज हजुर।
अच्छा झुन्डाको सुन्नु झुन्डाको सुन्नु हो।
ए चल चल चरम चरम हुँदैछ यहाँ अरुणाले। साथीहरू आज चाहिँ यहाँ अघि यहाँ सुकाइयो होइन, लोकल कुखुरा दुईवटा ल्याएको, अब यहाँ पाक्दैछ, चरम चरम पाक्दैछ। ए साथीहरू हेर्नु है, चट्ट पारेर जङ्गलको खोलाको किनारमा। ए क्या मिठो हुन्छ क्या साथीहरू, यसरी आगोमा पकाएको मासु है। ए
सुन्तलीको पात पनि ल्याउनु।
यस्तै छ साथीहरू, मासु पकाएर खाने वनभोज झोल भात।
झोलभात
यहाँ टमाटर प्याज यो कायदा छ है साथीहरू। यस्तो हुँदैछ साथीहरू जङ्गलको वनभात वनभोज कार्यक्रम।
कस्तो धेर भयो, निकाल्नुपर्छ।
हप्ताभरि दुःख गर्ने अनि सन्डे सटरडे भएपछि यसरी जङ्गलतिर यसरी खोलाको किनारतिर आउने अनि मजाले खाने साथीहरू होइन। अब हामी निगुरे टिप्नु जाँदैछौँ साथीहरू है। अब निगुरे टिप्ने हो, निगुरे टिप्नु जाँदैछौँ हामी। अब अलिक पर पर्छ निगुरे, अलिक पर छ साथीहरू। सब्जी बारी यो, ए यहाँ यो बैगुन यतातिर के अरे यिनीहरूको बारी हो यो खोलाको किनारमा। यता खोला यहाँ छ है, कति धेरै रोपेको छ। यो केराघारी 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 छ। अस्ति नै यहाँ बदम थियो, बदम चाहिँ उखालिसकेछ। यो बदमको बोट एक दुईवटा छ। बाँसको तामा यो बाँसको तामा यो बेच्छ, बेच्नु लान्छ उनीहरूले। क्या मजाले भइरहेछ। यो गोठ हो साथीहरू, हाम्रो गाउँघरमा बाँदर रुङ्ने गोठ भन्छ नि, त्यस्तै गोठ हो यो। यहाँनिर काम गर्न आउँछ, सब्जी लाउने, बस्ने, क्या मजाको गोठ बनाएको छ यहाँ त। खुर्सानी बारीहरू होइन, यो के केहरू छ। ए गोठ हेर्नु न साथीहरू, यहाँ गोठ है। यी केरा यस्तो सुकेर यो मिठो हुन्छ, यो केरा एकदम मिठो हुन्छ। अहिले चाहिँ उनीहरू काम गरिवरी गइसकेछ, हामी चाहिँ आइपुग्यो साथीहरू। यो गोठमा है, गोठ हो यहाँ, यो उनीहरूको गोठ हो। अब यहाँ काम गर्ने ठाउँ छ होइन। यी बदम, यो बदम रोपेको रहेछ। यहाँ फर्सी छ, यी फर्सी होइन, यहाँ मकैहरू, यो यस्तै छ साथीहरू। यहाँ बैगुनको बिरुवा रहेछ थुप्रो रोपेको, सिमी, बदम, यो चाहिँ के अरे सिमल तरुल, यी खोला। साथीहरू पर पुगिसकेको छ। अरुणाहरू, अरुणा गङ्गा बहिनी पनि गोठ छ, अर्को गोठ यहाँ उनीहरूको मकैबारी गोठ है। अहिले छैन, उनीहरू गइसकेछ अघि नै। यता बस्छ, यता काम गर्छ अनि फेरि जान्छ घर। उनीहरूको घर चाहिँ उता रोड साइड पर्छ, यो चाहिँ खोला साइड है साथीहरू। यहाँ फेरि अब यो के अरे के के रोप्नुलाई यिनीहरूले फाँडेर यहाँ तयार गर्दैछ। अब पछि आएर के के रोप्छ। माछा चाहिँ अलिक खोला ठुलो भएर मार्नै सकिएन, अलिअलि मात्रै मऱ्यो माछा चाहिँ। अब आज निगुरे टिप्ने, भात खाने, मासु भात, अनि घर जाने। यस्तो यो धान घाँस भन्छ कि के भन्छ यसलाई, कस्तो छ नि साथीहरू यहाँ यो बगरमा कस्तो राम्रो हुन्छ, धान जस्तो घाँस क्या फलेको यी यस्तो। अब निगुरे घारी यता पर छ साथीहरू, जाँदैछौँ निगुरे घारीतिर। निगुरे घारीमा आइपुग्यो साथीहरू। यता यतै हो निगुरे टिप्ने, प्रशस्तै पाउँछ निगुरे। यतातिर खोला छ, अघि उता अर्को ठुलो खोला उता गइसक्यो। निगुरे बारीमा आइयो होइन, हाम्रो बारी हो नि त यो।
मेरो बारी निउरो राम्रो राम्रो रहेछ है।
ऊ निगुरे कति रहेछ अहिले हामी निगुरे बारीमा आइपुगेछौँ। हाम्रै बारी है साथीहरू यो चाहिँ, फेरि हाम्रो निगुरे बारी हो यो चाहिँ। साथीहरू हेर्नु न निगुरे, अब यहाँ ए यो निगुरे है, कति छ निगुरे, निगुरे छ यहाँ है। ए हेर्नुहोस् न, यहाँ छ, यहाँ छ, कति कति टिप्नु निगुरे खोइ, कडक कडक भाँच्ने हो निगुरे, कडक कडक भाँच्ने। ए हेर्नु साथीहरू, यता गङ्गा बहिनी उता भाँच्दैछ, म यहाँ भाँच्दैछु। अरू नारो चाहिँ त्यता परतिर पुगिसकेको छ है। ए निगुरे अरुणा, निगुरे देखाउ त अरुणा, कति पारिस हो, थुप्रै बनाइसकेछ हौ अरुणा।
थुप्रै छ तर घामले पो
घाम चाहिँ कडा लागेछ। ओ पर गङ्गा बहिनी टिप्दैछ, घाम चाहिँ लागेछ है साथीहरू मजाले।
तर जङ्गल लाग्यो।
निगुरे है, निगुरे यो हामी सबैजनाको।
निउरो घारी दर्याम दर्याम,
निगुरो त पाउँछ तर घाम भने
ए घाम चाहिँ यो
न्युरो घरि जङ्गल तिमी कता आयो?
साथीहरू
न्युरो घारी दर्याम दर्याम गर्दै न्युरो टिपी है।
ए ल हेर्नु साथी हो,
अर्ग्यानिक खोजेर पाउने ठाउँमा अर्ग्यानिक खोजेर खानुपर्छ है साथीहरू।
त्यही त होइन।
दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ।
ल नजिकबाट ल पसिना चाहिँ बेसरी आएको छ, तर मजा भएको छ हेर्नु साथीहरू।
त्यही डह्रो एक्सर्साइज पनि सब्जी पनि।
एक्सर्साइज पनि हुने, खाना पनि पाउने,
निगुरे एक्सर्साइज हुने, भिटामिन डी है, आमामामामा है।
कति राम्रो।
अब यहाँ के अरे उयो छ भन्छ क्रोकोडाइल के के भन्ने, यी यसरी हिँडिदिनुपर्छ गराम कुणा। क्रोकोडाइल होस् कि के होस्, पाइथन होस् कि हिँड्ने हो गडाम गुडाम पारेर। तर लहराले छेक्छ र पो त साथीहरू, लहराले डिस्टर्ब गर्छ।
केयरफुल त हुनैपर्छ।
ल साथीहरू यस्तै छ निगुरे है। ब्रुनाईको दुईटा खोलाको बिचमा यो टापु जस्तो छ, हाम्रो कोशी टापु जस्तो। यहाँ चाहिँ निगुरे निगुरे यो सबै निगुरे घारी हो साथीहरू।
ए झोला भरियो है,
यहाँ हाम्रो जोइको हेर्नु कति भयो झोला भऱ्यो।
झोला भरियो, पानी पनि सकियो।
यहाँ मेरो पनि छ, पानी पनि सकियो है।
ल हजुर,
ल साथीहरू हेर्दै गर्नु होला ल साथीहरू। अब यो अझै पनि अब माथि गएर हाम्रो यसलाई यो निगुरेलाई लगेर चट्ट लसुन अदुवामा भुटेर खानै छ। त्यसपछि मासु पकाउँदैछ हाम्रो दुईजना साथीहरूले है। अब यी निगुरे प्लास्टिक भरि भयो, ऊ अरुणाको त्यहाँ पछाडि लगाइसक्यो।
यो हातै गलिसक्यो साथीहरू,
ऊ अरुणाले यहाँ
झुन्डाउँदा झुन्डाउँदा हातै गलिसक्यो। अनि यसरी बोक्यो।
यसरी बोकेर हिँड्दैछ। लु हिँड्नु अब अगाडि। ल साथीहरू हेर्दै गर्नु होला है। यहाँ यो हेर्नुहोस् गाबा, यो पिँडालु भन्छ गाबा होइन। यता अरुणा कहाँ गएको? यता लेफ्ट साइडमा यो गाबा। अब यो पनि खाँदा मिठो हुन्छ क्या। अब निगुरे भेटेपछि कसले गाबा खाने हो फेरि है? के भयो? यतैबाट हो। अब यता तेर्सो तेर्सो अब उता अरुणा यहाँबाट हो, त्यहाँबाट तेर्सो तेर्सो आउनु आइपुग्छ। ए अरेली त छ, काँडा छ, अरेली घारी रहेछ काँडा काँडा, तर के हुँदैन, लाउरे लाउरेनीलाई काँडाले केही गर्दैन। त्यस्ता मुला काँडा यी अरुणा त आउँदैछ। अब हामी फर्केको है निगुरे टिपेर, अब चाहिँ हामी फर्क्यौँ। ए निगुरे पनि यत्रो दुधै पोका, यत्रो यत्रो पोका पारियो हेर्नु न। निगुरे अर्ग्यानिक फ्रेस निगुरे त्यहाँ। अब हामी फर्किने हो। हा ल हेर्नु साथीहरू, यहाँको tongue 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 झोल लोकल कुखुरा पाक्दैछ है। अब एकछिनमा टङ खाने हो। उठ्नु गएको शेष परेर यहाँ अरुणा र गङ्गा बहिनी मुटु नै ढुकढुक पारेर होइन, किनभने हामी 12-1 बजेको घाममा गइयो, त्यही भएर हामीलाई साह्रो पर्यो।
मेरो त मुटु ढुक ढुक भएर झनै साह्रो भयो।
साथीहरू अब यो माछा यति पर्यो, अब यहाँनिर पकाउ भुटेको है यहाँ जङ्गलमा होइन। अब यहीँ टिप्ने यहीँ भुट्ने, गङ्गा बहिनीले यहाँ भुट्दै हुनुहुन्छ होइन। कस्तो मजा हुन्छ क्या हेर्नु। यता जोएर हाम्रो बाबु सर हुन्छ, यता नानीले, यता म्याउले। ए अब हेर्नु न कस्तो राम्रो मेलिन्डा। अब यो पनि यहीँ खाने है, क्या दामी हुन्छ।
छोपेर।
एकछिन छोपेर राख्छ हो। ओके, यता हाम्रो अरुणा के खाँदैछौ? हो त्यो
यो के होला साथीहरू? यो चाहिँ कालो खालको एनर्जी ड्रिङ्क है।
यो हुन्छ। ल हेर्नु है, इनर्जी ड्रिङ्क पनि खाँदैछ उसले।
पच्यो।
अब यहाँनिर
उता
यस्तो छ है साथीहरू। यहाँ अब हामीले चाहिँ खाना माछा मार्यौँ, निगुरे टिप्यौँ है। अब यहाँनिर आएर गङ्गा बहिनीले पकाउँदै हुनुहुन्छ। अरुणा अलिअलि के के खाँदैछ मासुहरू, गाडी यहाँ यता छ होइन। त्यसपछि यहाँ एकछिन आराम गर्ने, पानी परेन बेटर है।
डेटको हुन्छ नि त जानको लागि त।
ए यसो आराम गर्ने यहाँ आउँदा होइन। अघि निगुरे सिगुरे बनायो साथीहरूले, यहाँ यस्तो छ। अनि यहाँनिर चाहिँ त्यो हाम्रो मेरो म्याउको पनि म्याउ, म्याउको पनि म्याउ भनेको चाहिँ अब बुझ्नुहुन्छ होला। मैले म्याउ भन्छु अनि म्याउले फेरि अर्को म्याउ पालेछ, ऊ चाहिँ यहाँ बस्छ। यहाँ झुन्डे अघि यहाँ सुत्दा सुत्दा गरेर कहाँ पसिगएको छ, यो गाडीभित्र कहाँ छ त्यो। चाहिँ यहाँ सुतेको छ हौ, ऊ यहाँ सुतिरहेको छ अरे। यो लिली यो गाडीभित्र सुतिरहेको छ, यस्तो छ क्या। हेर्नु न, यहीँ समात्यो माछा, यहीँ फ्राई गर्यो है। अब यहीँ फ्राई गर्यो अनि यहीँ खायो हामीले है। नानी मिठो भयो, मिठो भयो।
तर छोरीको माया गरेको होला।
अँ, मिठो भयो।
यही खोलामा समायो माछा होइन, यही खोलामा माछा समाएर यहीँ हामीले चाहिँ पकाएर खाँदैछौँ। ओ यता मिली त्यही खाँदैछौँ। अरुणा खोइ कस्तो लाग्यो भन्नु त? मिठो लाग्यो?
मिठो लाग्यो, खाएको खाएको।
अलि धेर त न। कोही यहाँ गङ्गा बहिनी तारेको तारै हुनुहुन्छ। यहाँ हाम्रो नानी कस्तो ठिक दामी नाचिरहेको छ खोलाको किनारमा है।
खानु त के सबै
ऊ त डान्सर हो, हामी त डान्सर त होइन। ए क्या मिठो होइन।
हामी सब खाइरहेको,
लु खानु त खराम खराम खाइदिनु।
हामी त यो खाइरहेको मान्छे। बङ्गाल जानु होला हो।
नानी म्याउ लिली यहाँ बसिरहेछ गाडीमा है। यसलाई
खडक खडक लागेको छैन,
अब मिल्छ मिल्छ त्यो। लु पानी परिगयो है, भात पहिला खाउँ है, अब फेरि गाह्रो हुन्छ।
गल्ती भयो भने फेरि गएको
लु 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 लु
ख्याप ख्याप लागेको छैन क्या।
छिटो छिटो गर्नु, अब भात खाने हामी होइन, जोइ साहब अनि बहिनी। अब हामी यहाँ निगुरे पाक्यो, त्यसपछि मासु अघि पाकिसकेको छ।
रमाइलो भयो बेसरी।
निगुरे हामीले अघि टिपेर ल्याएको। माछा त माछा जालमा पारेर अघि खाइसक्यौँ है।
मासु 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 कुखुराको मासु मासु हेर्नु, मासु
कोही बाबु सर खोइ?
कुखुराको मासु देखाउनु भएन।
अब यो आउँदैछ, यो लिलीले कति धेर खाइसक्यो। घुडुङ घुडुङ गर्दैछ। अब छिटो भात खानुपर्छ अनि जानुपर्छ हामी।
पल्टेको भयो अझै एउटा कताको
छोडिदिनु भयो नि त्यो, फालिदिनु त्यो।
यो डल्ले खुर्सानी हौ।
ए डल्ले खुर्सानी त खानुपर्छ, अरू फाले पनि डल्ले खुर्सानी चाहिँ खानु हुँदैन। आउनु भात खानु अब
कहिले
साथीहरू। लु अब हामी भात खाँदैछौँ होइन।
ओ डाक्टरलाई कसले भनेको?
यहाँ जोइ साहब, यहाँ अरुणा बहिनी, यता टिना बहिनी, यता हाम्रो बाबु सर लाफाज्यू है। हामी चाहिँ एकदमै अर्ग्यानिक निगुरे अनि यहाँ डल्ले खुर्सानी अनि त्यसपछि त्यो लोकल कुखुरा अनि यहीँ मारेको माछा सबै खाँदैछौँ।
इन्जोय।
कस्तो मजा आइरहेछ है साथीहरू। त्यस्तै हुनुपर्छ जिन्दगीमा। अब के अरे कति कुराहरू चाहिँ अब पुग्दैन, सबैले सोचे जस्तो हुँदैन, र पनि हामीले चाहिँ अब खाँदैछौँ, पानी पर्नु आँटिरहेको छ साथीहरू।
मरिलानु के छ?
अब यस्तो छिटो खाएर हामी भाग्छौँ कि आमामामामा है।
सही पोइन्ट
पानी पर्यो है। अब हामी जाने बेला भयौँ, अब यहाँबाट बाटो लागेको।
हामी जाने हो।
साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै गरी यो विकेन्ड, यो हप्ताको सटरडे सन्डे चाहिँ यस्तै गरी बितायो है साथीहरू। अब के गर्नु है, अब घरमा बसिराखेर नि त्यति काम छैन होइन, बरु यसरी जङ्गलतिर आयो, हाँस्यो, खेल्यो, यस्तै छ है साथीहरू।